इज्जत नगरे जस्तो लाग्यो मलाई चाहिँ, किनभने पत्रकार र हामी आर्टिस्टहरू भनेको चाहिँ हुन्छ नि, जस्तो अब एउटा देशको गहना र चौथो अङ्ग हो हामीहरू। सो अब भर्खरै यो इन्डस्ट्रीमा 1 वर्ष भयो या 2 वर्ष भयो आएको र कोही चाहिँ इन्डस्ट्रीमा चाहिँ 20 वर्षदेखि छ भने नयाँ आउनेलाई हेप्नु हुन्न जस्तो लाग्छ क्या। सम्मान चाहिँ गर्नु पऱ्यो आर्टिस्टलाई। इभन जो कोही पनि कलाकार भर्खरै 1 महिना भएको छ इन्डस्ट्रीमा आएको, त्यसलाई चाहिँ हामी सपोर्ट गरौँ, त्यसलाई खुट्टा नतानौँ, पुस गरौँ उसलाई चाहिँ झन् भन्ने कुरा हो।
www.majjakotv.com रमाइलो छ।
नेपाल जाने चाहिँ दुईबाट होला। यो मेरो बुम बोकिदिनु न यार। बुम कहाँ हो दिनेश, कता हो? के अरे हजुर हजुर हजुर।
समाउने हो
तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, नमस्कार।
अब लगभग सबेरै नै भनौँ होइन, कता हो यसरी सबै टिम मिलाएर?
हामी चाहिँ वीरविक्रम 2 को एउटा गीतको सुटिङको लागि बाहिर जाँदैछौँ, इस्ट युरोप, केही दिनका लागि, र आज बिहान हामी प्रस्थान गर्दैछौँ।
ओके वर्षाजी, तपाईँको Europe tour first, second, third अथवा त्योभन्दा कति टाइम छ यो?
यो चाहिँ थर्ड टाइम हो युरोप चाहिँ।
ह्याट्रिक गर्दै हुनुहुन्छ।
अँ।
युरोपको के चाहिँ खास लाग्छ तपाईँलाई?
अब बाहिर भनेपछि त यतिकै पनि रमाइलो नै हुन्छ होइन, वातावरण एकदम सफा, काम गर्नु पनि अलिक सहज नै हुन्छ। जस रमाइलो लाग्छ जाने भनेपछि चाहिँ।
ओके, पलजीको कतिौँ पटक हो यो?
मेरो फर्स्ट टाइम हो,
फर्स्ट टाइम। ए एक्साइटेड भनेपछि धेरै छ,
एकदमै युरोप चाहिँ जानु मन थियो मलाई, पाएँ
पाउनु भएको थिएन के छ? एकदम जाने चाहना हुँदा हुँदै पनि नगइरहनु भएको थियो कि अथवा त्यो के कामै मिलेको थिएन?
होइन, नमिलेको काम नमिलेको, टाइम नमिलेको, अनि त्यो एउटा हुन्छ नि अब त्यही हो, काम चाहिँ अब नमिलेको सायद युरोप जानलाई।
युरोपको एकदमै के चाहिँ हेर्न मन लाग्छ अनि के चाहिँ एकदम घुम्न मन लाग्छ तपाईँलाई?
युरोप पहिला जाउँ अनि हेरौँ के हुन्छ।
अलिकति यो गीतको सिनारियो, टिममा को को हुनुहुन्छ, कति दिन बस्नुहुन्छ र कतिवटा गीत खिच्नुहुन्छ तपाईँहरू?
हामी टिममा 15 जना छौँ। गीत चाहिँ नै एउटै मात्रै हो, love song, love romantic song.
Love romantic. यसमा म्युजिक कसको छ, कोरियोग्राफर को हुनुहुन्छ?
Music Tara Prakash Limbu, choreographer Kabiraj. By the way Kabiraj इन्डियाबाट रातभरि ट्राभल गरेर स्टिल अन the वेमा छ। अब करिब सायद 1.5 घन्टामा आइपुग्छ होला ऊ, स्टिल अन the वेमा छ। र तारा प्रकाश लिम्बू र दिपा लामाको स्वर बनिएको छ।
ओके, कतिवटा गीत छन् फिल्ममा? एउटा गीत त रिलिज पनि भइसकेको छ होइन?
एउटा गीत रिलिज भइसकेको छ, जम्मा 3टा गीत छ। अब यस पछाडि राजन राज सेवाकोटीको गीत छ, त्यो चाहिँ नि हामी नेपाल आएर खिच्छौँ।
तिनवटा गीत छ।
सो अब अलमोस्ट सबै सुटिङ सिकिसकेको छ, 2टा गीत अब खिच्न बाँकी, एउटा गीत हामी युरोप जाँदैछौँ, त्यो पछाडि सकिन्छ।
त्यही त, गीत खिचेर पनि रिलिज गर्नु भइसक्यो, फेरि रिलिज डेट चाहिँ कन्फर्म गर्नु भएको छैन, कहिलेलाई तोक्न लाग्नु भएको छ?
रिलिज डेट चाहिँ मलाई चाहिँ थाहा छ कहिले रिलिज गर्छु भनेर, म मिलाउँदैछु।
ओके पलजी, तपाईँको अब अलि लामै समय पनि भएको छ होइन, फिल्म नआएको, कुन चाहिँ डेटमा चाहिँ फिल्म रिलिज गर्दा तपाईँको लागि उत्तम होला?
हजुर, अब राम्रो डेट त अब सबै एभ्री मन्थ राम्रो छ होइन। अब अहिले भनिन्छ जाडोले गर्दा दर्शक आएनन्, गर्मीले गर्दा दर्शक आएनन्। अब राम्रो कन्टेन्ट राम्रो फिल्म छ भने अभियसली आउनुहुन्छ र राम्रो डेटमा एउटा चाहिँ हामीले जुन पनि डेटमा आयो भने राम्रो हुन्छ र त्यो त्यही नै हो।
ओके, यो वीर विक्रम 2 चाहिँ विशेष गरी वर्षाजीको लागि एकदम खास छ भन्छन् होइन, कसरी खास छ तपाईँको लागि?
कसरी मेरो लागि सबै खास हो, अहिलेसम्म गरेको प्रोजेक्ट सबै नै खास हो, यो त्यो भन्ने हुँदैन, किनभने सबैमा उति नै मिहिनेत गरे हुन्छ होइन, टिमले सबैजनाले, सो सबै नै उति नै खास हो।
यसमा चाहिँ अलिकति लिड एकदम सोलो लिड भएर हो कि एक्ट्रेसको?
सोलो त अगाडि पनि गरेको छ, त्यस्तो छैन।
फेरि सबको प्यारो पनि भयो नि, तिनजनाको प्यारो छ यसमा चाहिँ, वीर विक्रम अनि बाघबहादुरको, त्यही भएर पनि खासै छ होइन।
पलजीसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको फिचर फिल्ममा होइन, कतिको सपोर्टिभ लाग्यो र एकदम पर्सनल्ली चाहिँ कस्तो लाग्यो पलजी तपाईँलाई?
हजुर, धेरै पहिला अगाडि एउटा म्युजिक भिडियोमा काम गरेको थियौँ होइन, अनि त्यो पछि चाहिँ अब चलचित्रमा काम गर्दाखेरि एकदमै, जस्तै अस्ति उहाँले पनि भन्नुभएको थियो, सेटमा आइसकेपछि चाहिँ मलाई एज एन रियल हिरो जस्तो लाग्यो भनेर, जस त्यो चाहिँ हामी सबैलाई पनि फिल भएको छ। अनि पर्सनली पनि एकदमै राम्रो मान्छे हो, जस चिन्ने मौका पनि यसपालि पाइयो। अनि काममा पनि I think पहिलाको मुभीहरूभन्दा यसमा अझै बढी राम्रो गर्नुभएको छ उहाँले जस्तो लाग्छ मलाई चाहिँ।
अब धेरै फ्यानहरूको चाहना चाहिँ के छ भने पल र आँचल भनिरहनु भएको हुन्छ होइन, वीर विक्रम 2 चाहिँ त्यो अलिकति दर्शकहरूले जुन कमेन्ट्स गरिरहनुहुन्छ त्योलाई वर्षाले चाहिँ कतिको बिर्साउनुहुन्छ होला?
होइन, बिर्साउने भन्ने भन्दा पनि न त्यस्तो न बिर्सियोस् भन्ने चाहिँ मेरो चाहना हुँदैन, किनभने उहाँहरूलाई पनि अब आफ्नो अडियन्स हुनुहुन्छ, आफ्नो तरिकाले मन पराइरहनु भएको छ। अब यसमा पनि हामी दुईजनालाई मन पराउनु नै सबभन्दा ठुलो कुरा हो, हाम्रो दुईजना हाम्रो केमिस्ट्रीलाई मन पराउनु, बिर्साउनु भन्ने चाहिँ सायद त्यो नबिर्सेकै राम्रो त्यसरी चाहिँ जस्तो लाग्छ।
पलजी, वर्षाजीसँग केमिस्ट्री कस्तो लाग्यो, काम गर्ने तौर तरिका कस्तो लाग्यो तपाईँलाई?
अनि वर्षा एकदमै राम्रो एक्टर हो होइन, एकदमै खुसी लाग्यो जसो मिलन दाई अनि वर्षाहरूसँग काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्यो। एकदमै हुन्छ नि मेहनती मान्छे के, अरू लपन सपन केही छैन होइन, मजाले काम गऱ्यो, आफ्नो क्यारेक्टर के छ त्यसमा चाहिँ मिहिनेत गऱ्यो, बस्यो, अनि नबुझेको कुराहरू के हो कसरी गर्ने के सोध्यो होइन, त्यही एकदमै राम्रो लाग्यो वर्षा काम चाहिँ एकदमै अहिलेसम्म ज्ञानीमै लाग्यो मलाई चाहिँ।
एकदम ज्ञानी हुनुहुन्छ होइन? ओके मिलनजी, अब यो फिल्म नाजिरलाई त देखिएन फेरि अहिले।
ए नाजिरको छैन अहिले, नाजिरको पार्ट सिद्धिसक्यो, सो नाजिर चाहिँ अहिले छैन।
है, भनेपछि वीर विक्रम यही इयर रिलिज हुन्छ कि अर्को इयर रिलिज हुन्छ?
यो चाहिँ मैले सुन्न मन छ।
उनीहरूलाई थाहा छैन। यही इयर पनि रिलिज हुनसक्छ र अर्को इयर पनि रिलिज हुनसक्छ, दुइटामा एउटा चाहिँ हुन्छ नै।
है, दुईटामा दुइटै त हुँदैन नि।
दुइटामा दुइटा नै हुँदैन, एउटा चाहिँ नै हुन्छ।
ओके, भनेपछि अनि पलजीलाई एकदम आकस्मिक रूपमा तपाईँले अनुबन्धित गर्नुभएको थियो, अहिलेसम्मको कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
पल्लोको त म तारिफ गरेर कहिले पनि थाक्दिनँ, किनकि
तपाईँ सबैको तारिफ गर्नुहुन्छ।
होइन आफ्नो हिरोको त डेफिनेटली तारिफ गर्नु परिगयो, तर त्यसमा पनि कस्तो भने मनबाटै भन्दाखेरि एउटा धेरैजनासँग काम गर्ने अनुभव बटुलेको छु मैले धेरैजनासँग, तर तीमध्ये एउटा मैले पललाई चाहिँ मैले उत्कृष्टै भन्छु, किनकि कसैले अभिनय राम्रो गर्ला, सायद अनुशासित नहोला, तर पल एउटा राम्रो अभिनय गरेर राम्रो अनुशासनमा बसेर काम गर्ने कलाकार हो, त्यति हो। हामीलाई चाहिने नै त्यही नै हो।
वर्षाजीको बारेमा के भन्नुहुन्छ?
वर्षाको बारेमा पनि मैले उसलाई डिस्क्राइब गर्दाखेरि चाहिँ धेरै टेक नखाने, राम्रो अभिनय अनि पैसा बचाइदिने प्रड्युसरको भनेर मैले त्यसरी चिन्छु, किनकि धेरै टेक खाँदै गइसकिसके पछाडि दिमाग पनि तातिँदै गर्छ डाइरेक्टरको अथवा मेकरको भनौँ टिमको, प्रायः जसो एक सर्टमै ओके गर्ने कलाकार हो।
हो र, खर्चालु हुनुहुन्न उहाँ।
त्यसले गर्दाखेरि चाहिँ किनभने त्यो गरिसके पछाडि सुटिङ छिटो भयो, त्यसको मतलब पैसा बच्यो, अनि पैसा बचाइदिने कलाकार भन्छु क्या उसलाई मैले भन्दाखेरि।
भनेपछि त वर्षाजीले लिइरहनु पर्ने भयो होइन?
लिन्छु मैले, किनभने अब काम गर्दै गइसकिसके पछाडि जस्तै पलसँग पनि म दोहोरिँदैछु होइन, डेफिनेटली म दोहोरिन्छु।
ओ हो, ओके, कुन चाहिँ फेरि कुन गर्न लाग्नुभयो?
अब त्यो पनि फेरि म अहिले भन्दिनँ त्यो।
पलजीले पनि फर्स्ट टाइम सुने हो क्या कुरो?
त्यसले गर्दाखेरि राम्रो आफूलाई चाहिँ मनपर्ने कलाकार जोसँग काम गर्दाखेरि सजिलो हुन्छ उसलाई नलिने भन्ने अथवा काम नगर्ने भन्ने त कुरै हुँदैन। सो हामी बेसिकली टिमभित्र ओभरअल पल वर्षा मात्रै होइन, अब मैले नाम लिनै पर्दाखेरि बुद्धिको पनि म नाम लिन कहिले पनि म छुटाउँदिनँ, एकदमै my dear मान्छे हो बुद्धि तामाङ। अब नाजिरसँग त पहिलादेखि नै काम गरिआएको हो नाजिर, र मेरो टिममा प्रायः जसो सबैजना राम्रै छ।
ओके, धेरै धेरै धन्यवाद, शुभयात्रा, वीर विक्रम सफलताको शुभकामना। अन्त्यमा दुईजनालाई एक एकवटा प्रश्न छ, बजारू प्रश्न हो यो चाहिँ। तपाईँहरूले ब्याचलर बन्टी तपाईँले खासमा छोडेकै हो?
ब्याचलर बन्टी मैले छोडेकै हो, किनकि म ब्याचलर बन्टी अब गर्दै गर्दिनँ, एकदमै मैले क्लियर पनि गरिसकेको छु।
ओके, ठिक छ।
जब कुनै मेरो आफ्नो आत्माले मान्दैन भनेदेखिलाई मैले काम गर्न मन लाग्दैन भनेदेखि जबरजस्ती गर्ने कुरो भएन। फेरि यो अलिकति क्रिएटिभिटीमा अलिकति भन्ने कुरो चाहिँ मनबाटै उब्जिनुपर्छ क्या। कतिपय कुराहरूमा चित्त नबुझिसकिसके पछाडि गर्ने कुरा पनि हुँदैन। म ब्याचलर बन्टी मेरो तर्फबाट बनिँदैन।
ओके, पलजीलाई अन्तिम प्रश्न, यो एयरपोर्टलाई नै लिएर तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, I think तपाईँले एक्सपेक्ट पनि गर्नुभयो होला यो क्वेसन होइन। जति बेला दाल भात तरकारीको प्रेस मिटमा आँचलजीले चाहिँ माफी माग्नु भएको थियो, त्यसलाई लिएर तपाईँले लगभग राति त्यति स्ट्याटस लेख्नु भएको थियो, त्यसलाई अलिकति इलाबोरेट गरिदिनुहुन्छ? जस्तो फ्यानहरूले त तपाईँहरूलाई सपोर्ट नै गरिरहनु भएको छ, तर एउटा सर्कलमा एउटा इन्डस्ट्रीमा चाहिँ अलि मनखिन्न कसैको न कसैको भइरहेछ होइन?
हजुर, होइन यस्तो मैले चाहिँ पर्टिकुलर अब हुन्छ नि सबै आर्टिस्टको कुरा लिएर बोले मैले चाहिँ, र सबै पत्रकारलाई पनि भने होइन मैले चाहिँ, जसले क्वेसन गर्नुभएको थियो र जसले चाहिँ त्यस्तो उग्र हिसाबमा हुन्छ नि अलिकति रिसाएर इज्जत नगरे जस्तो लाग्यो मलाई चाहिँ। किनभने पत्रकार र हामी आर्टिस्टहरू भनेको चाहिँ हुन्छ नि जस्तो अब एउटा देशको गहना र चौथो अङ्ग हो हामीहरू। सो अब भर्खरै यो इन्डस्ट्रीमा 1 वर्ष भयो या 2 वर्ष भयो आएको, र कोही चाहिँ इन्डस्ट्रीमा चाहिँ 20 वर्षदेखि छ भने नयाँ आउनेलाई हेप्नु हुन्न जस्तो लाग्छ कि, र रिसाएर बोल्नु म अहिलेसम्म यत्रो वर्ष काम गरेको छु, तिम्रो चाहिँ भर्खरै आएको, त्यो टाइपको कुरा गरे जस्तो लाग्यो। सो त्यही हो, अब तपाईँले भनेको कुरा चाहिँ राइट थिएन भने मात्रै मैले चाहिँ त्यो सबैलाई चाहिँ मैले भन्न खोजेँ होइन। र तपाईँहरूले पनि अब राम्रोलाई राम्रो चाहिँ बुझिदिनुपर्छ। भन्नु खोजेको चाहिँ यो सम्मान चाहिँ गर्नु पऱ्यो आर्टिस्टलाई। इभन जो कोही पनि कलाकार भर्खरै 1 महिना भएको छ इन्डस्ट्रीमा आएको, त्यसलाई चाहिँ हामी सपोर्ट गरौँ, त्यसलाई खुट्टा नतानौँ, पुस गरौँ उसलाई चाहिँ झन् भन्ने कुरा हो मात्रै हो मैले।
ओके, शुभयात्रा। र मेरो एउटा सर्टकट एक्सपिरियन्स आजकै सेयर गरिहाल्छु, किनभने हामी आज चाहिँ लगभग 5:30 बजीदेखि एयरपोर्टमै छौँ होइन।
हजुर
अनिखेरि एयरपोर्टमै छौँ, अघि नै हामीले सेडिनालाई बिदाई गऱ्यौँ, अहिले हामी तपाईँहरूको बिदाईको लागि छौँ। र आउँदाखेरि चाहिँ यस्तो पानी परिरहेको थियो, सबैजना रुझेर आइरहेको थियौँ र पानीले गर्दाखेरि देखि पनि रहेको थिएन, झन्डै झन्डै बाइक एक्सिडेन्ट पनि भइरहेको थियो होइन।
हजुर,
अनि त्यो हाम्रो काम हो, जस्तो तपाईँहरूको पनि एउटा जान हुन्छ, तपाईँहरूको पनि एउटा कनेक्सन हुन्छ होइन। त्यो चाहिँ हामी एउटा फ्यामिली फ्रेन्ड जस्तो भइरहेछौँ होइन, त्यो भइरहेको।
मैले त्यही भने मैले चाहिँ अलिकति दूरी बढिरहेको छ हाम्रो चाहिँ, किनभने अब इन्डस्ट्रीलाई एनी how इन्डस्ट्रीकैमै हामी नेपाली फिल्म इन्डस्ट्रीमा छौँ होइन, हामी चाहिँ इन्डस्ट्री ग्रो भयो भने हामी सबैको राम्रो हो होइन, तपाईँको पनि राम्रो हुन्छ, मेरो पनि राम्रो हुन्छ, सबै हिसाबमा। सो कसरी सपोर्ट गर्ने त्यो कुरामा लागौँ र जे हो फ्याक्ट कुरा चाहिँ गर्न चाहिँ नछोडौँ कि म चाहिँ अब त्यो कुरा चाहिँ सम्मान चाहिँ गरे जस्तो लागेन मलाई, सम्मान चाहिँ गर्ने गरौँ। र मैले सबै पत्रकारलाई भनेको होइन, जसले क्वेसन गर्नुभएको थियो त्यसरी चाहिँ अब अलिक असभ्य तरिकाले, सो उहाँलाई चाहिँ सभ्य भइदिनुहोस् मात्र भन्नु खोजेँ। र मैले पछि चाहिँ धरातल बिर्स्यो पलले या पत्रकारलाई पनि सिकाउन थाल्यो त्यो सोच्नु भएको थियो, र उहाँले चाहिँ सोच्नु भएन कि सायद राम्रो पनि भने हो कि होइन, हामीले पनि सानो एउटा केही उहाँले चाहिँ मिस्टेक गर्नुभएको थियो कि भन्ने चाहिँ क्वेसन गर्नु भएन उहाँले, त्यति नै हो।
त्यही त, हामी as a friendly family member जस्तो छौँ होइन।
हजुर हजुर,
फ्रेन्ड र फ्यामिलीले त्यस्तो लेख्दाखेरि चाहिँ त्यो ठ्याक्क नतोकेर लेख्दाखेरि चाहिँ ला हामीलाई नि भने हो कि जस्तो।
होइन म
बिहान म एकदम सोचिरहेको थिएँ तपाईँको स्ट्याटस, अनि हामी बिहान आएको होइन, अनि अब हामीले काम गरेनौँ भने के हुन्छ, फेरि काम गर्नेले नराम्रो गर्यो भने के हुन्छ होइन।
हजुर,
अनि यो त सबैको कोअपरेट कोअर्डिनेसन हुनुपर्छ जस्तो लाग्यो। Thank you so much, have a safe journey.
Thank you so much.
हस्, thank you.
अब हामी छिट्टै गीत लिएर आउँछौँ र हेरेर साथ दिनु होला सम्पूर्ण दर्शकलाई।
Okay,
Thank you so much.
thank you so much.
Thank you, thank you, thank you, thank you so much.
हस्, thank you सबैजनालाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।